नमस्ते। नेपाललाई केले चिनाउँछ? धेरैले भन्छन् सगरमाथा, विश्वको छानो। तर कथा त्यतिमै सकिँदैन है। त्यही विशाल शिखरबाटै त सुरु हुन्छ देशको जीवनरेखा, हाम्रा शक्तिशाली नदीहरू। ल, आज हामी यही हिमालदेखि मैदानसम्मको यात्रा गरौँ है त। हो, यो भनाइले ठ्याक्कै हाम्रो कुराको चुरो समात्छ। नेपालको पहिचान भनेकै यी दुई कुरामा जोडिएको छ, एउटा आकाश छुने हिमालहरू र अर्को देशलाई सिंचित गर्ने नदीहरू। ल, पहिले चुचुरोबाटै सुरु गरौँ। ल, हाम्रो यात्रा सुरु भयो विश्वको छानोबाटै, जहाँ पृथ्वीकै सबैभन्दा अग्ला टाकुराहरूले आकाशलाई छोएका छन्। अनि यो कुरामा कुनै बढाइ चढाइ छैन, साँच्चै हो। सोच्नुहोस् त, संसारका 10 अग्ला शिखरमध्ये 8वटा त यहीँ छन्। त्यसैले त नेपाललाई पर्वतारोहणको राजधानी भनिन्छ। आउनुहोस्, यीमध्ये केही मुख्य मुख्य हिमालहरूलाई अलि नजिकबाट चिनौँ। र यो सूचीको पहिलो नम्बरमा त अरू कोही हुनै सक्दैन, सगरमाथा नै हो। स्थानीय भाषामा चोमोलोङमा वा सगरमाथा भनिने यो शिखर नेपाल र चीनको सिमानामा छ। संसारभरका साहसीहरूका लागि त यो एउटा सपना नै हो, होइन र? 8848.86 मिटर। एकछिन यो अङ्कलाई सोच्नुहोस् त। यो केवल पृथ्वीको सबैभन्दा अग्लो बिन्दु मात्रै होइन, यो त मानिसको साहस र प्रकृतिको शक्तिको एउटा गजबको प्रतीक पनि हो। यसैले त नेपाललाई विश्वकै शिखरमा पुर्याएको छ। ल, अब अलिकति पूर्वतिर लागौं। त्यहाँ भव्य रूपमा उभिएको छ कञ्चनजंघा हिमाल। यसको नामको अर्थ पनि कति राम्रो छ, महान हिउँका 5 खजाना। अनि यो विश्वको तेस्रो अग्लो हिमाल हो। 8586 मिटर, सगरमाथाभन्दा थोरै मात्र होचो, तर यसको दुर्गमता र मौसमको कुनै भर नहुने भएकोले यसको आरोहण झनै चुनौतीपूर्ण मानिन्छ। अब पालो लोत्सेको। यो त सगरमाथाको एकदमै नजिकको दक्षिणी छिमेकी जस्तै हो। यति नजिक कि कहिलेकाहीँ त अनुभवी आरोहीहरूले एकै यात्रामा दुवै शिखर चढ्ने आँट पनि गर्छन्। उचाइ छ 8516 मिटर। यो विश्वको चौथो अग्लो हिमाल हो। सगरमाथासँग मिलेर यसले त एउटा विशाल पर्खाल जस्तै बनाएको छ, जसले पार गर्नु आफैमा एउटा ठूलो कुरा हो। हाम्रो यो सूचीको चौथो हिमाल हो मकालु। अब यसलाई अरूभन्दा अलि फरक केले बनाउँछ भन्दा यसको आकारले। यो हिमाल आफ्नो सुन्दर लगभग चारपाटे पिरामिड जस्तो आकारको लागि एकदमै प्रसिद्ध छ। 8485 मिटरको उचाइमा रहेको मकालु संसारको पाँचौं अग्लो शिखर। यसको एकदमै ठाडो चट्टानी सतह र तीखो धारहरूले गर्दा यसको आरोहण प्राविधिक रूपमा निकै गाह्रो मानिन्छ। ल, यहाँ हेरौँ त, यी चार विशाल हिमालहरू र तिनीहरूको उचाइ। यी अङ्कहरूले मात्रै पनि नेपालको हिमाली वैभव कस्तो छ भन्ने सानो झलक दिन्छन्। तर यी हिमालहरू स्थिर चट्टान मात्रै त होइनन् नि। अनि यहीँनिर एउटा प्रश्न उठ्छ, यी हिमालहरूको कथा के चुचुरोमै सकिन्छ त? अह, सकिँदैन। यी हिउँले ढाकिएका शिखरहरूबाटै त सुरु हुन्छ नेपालको जीवनरेखा, यहाँका नदीहरू। हो, अब हामी तिनै नदीहरूको कुरा गर्नेछौँ। यिनै हिमालमा जमेको हिउँ पग्लिएर बन्छन्, पहाडहरूलाई चिर्दै तराईको मैदानसम्म पुग्छन् र लाखौंको जीवन सिंचित गर्छन्। सुरुवात गरौँ कोशी नदीबाट। यसलाई सप्तकोशी पनि भनिन्छ, किनकि यो 7वटा प्रमुख सहायक नदीहरू मिलेर बनेको छ। पानीको मात्राको हिसाबले यो नेपालको सबैभन्दा ठूलो नदी हो, तर यसले कहिलेकाहीँ विनाशकारी बाढी पनि ल्याउँछ, त्यसैले यसलाई नेपालको दुःख पनि भनिन्छ। यो नामले नै यसको शक्ति र खतरा दुवैलाई देखाउँछ।
त्यसपछि पालो आउँछ गण्डकी नदीको, जुन मध्य नेपालबाट बग्छ। यो नदीले विश्वकै गहिरो गल्छीहरूमध्ये एक कालीगण्डकी गल्छी बनाएको छ। तर यसको धार्मिक महत्वता झनै ठूलो छ, किनभने यही पाइने शालिग्राम ढुङ्गालाई हिन्दू धर्मावलम्बीहरू भगवान विष्णुको साक्षात रूप नै मान्छन्।
अब लागौं पश्चिम नेपालतिर, जहाँ देशको सबैभन्दा लामो नदी कर्णाली बग्छ। यो नदी आफ्नो विशाल लम्बाइ र एकदमै दुर्गम तर सुन्दर ठाउँहरू हुँदै बग्ने भएकोले चिनिन्छ। यसको सफा पानीमा त दुर्लभ गंगा डल्फिन र घडियाल गोही जस्ता जलचरहरू पनि पाइन्छन्। र अन्तमा बागमती नदीको कुरा गरौँ। यो त काठमाडौँ उपत्यकाको सभ्यता र संस्कृतिको एउटा अभिन्न अङ्ग नै हो। पशुपतिनाथ मन्दिर यसैको किनारमा छ, त्यसैले यसको धार्मिक महत्व एकदमै गहिरो छ। तर दुःखको कुरा, आज यो नदी प्रदूषणको चपेटामा परेको छ, जसले गर्दा यसको सांस्कृतिक सम्पदालाई जोगाउनु एउटा ठूलो चुनौती बनेको छ।
एउटा कुरामा चाहिँ नझुक्किनुहोला है, कर्णाली र कोशी बीचको फरक बुझ्न जरुरी छ। कर्णाली दूरीको हिसाबले सबैभन्दा लामो नदी हो, मतलब यसले सबैभन्दा बढी बाटो हिँड्छ। अर्कोतिर कोशी पानीको बहावको मात्रामा सबैभन्दा ठूलो नदी हो। यो सानो भिन्नताले पनि नेपालको नदी प्रणाली कति विविध र जटिल छ भन्ने देखाउँछ। ल, अब हाम्रो यात्राको अन्त्यतिर आइपुग्यौं। अब यी दुई महान प्राकृतिक शक्तिहरू, हिमाल र नदीको यो कहिल्यै नछुटिने सम्बन्धलाई एकसाथ हेरौँ। यसबाट के स्पष्ट हुन्छ भने हिमालहरू केवल ढुङ्गा र हिउँका थुप्राहरू मात्र होइनन्, तिनीहरू जीवन दिने नदीहरूका मुहान हुन्। अनि नदीहरू पनि केवल पानीका धारा मात्रै होइनन्, तिनीहरूले हिमालको आशीर्वादलाई मैदानसम्म पुर्याउँछन्। यी दुई मिलेर नै नेपालको प्राकृतिक सम्पदालाई पूर्णता दिएको छ। र यही एउटा महत्त्वपूर्ण प्रश्न छोडेर आजको यो प्रस्तुतिलाई टुङ्ग्याउँ। जलवायु परिवर्तनले हिमनदीहरू पगाल्दैछ, प्रदूषणले नदीहरूलाई असर गरिरहेको छ। यस्तो बेलामा जलविद्युत, पर्यटन र जैविक विविधताको संरक्षणमा यी हिमाल र नदीहरूको भूमिका अब कस्तो होला? यो साँच्चै सोच्नुपर्ने प्रश्न हो।